नमस्कार। आज हामी मानसिक तनाव तथा डिप्रेसनबाट कसरी मुक्त हुने भनेर चर्चा गर्न गइरहेका छौँ। अहिलेको समाजमा मानिसहरू धेरै विभिन्न कारणले गर्दा डिप्रेसन हुँदै गएका छन् र यो सङ्ख्या दिनौँ दिनौँ बढ्दैछ र विभिन्न काम र विभिन्न पारिवारिक तथा सामाजिक र विभिन्न स्वास्थ्यका कारणहरूले मानिसहरूमा डिप्रेसन हुने सङ्ख्या बढिरहेको छ र यसबाट मुक्त रहन के गर्नुपर्दछ भन्ने कुरोमा हामीले चर्चा गर्न गइरहेका छौँ। यसलाई हामीले पहिलो रूपमा बुँदागत रूपमा यसलाई हामीले चर्चा गर्नेछौँ र नम्बर 1मा हामी यसबाट मुक्त रहनको लागि व्यक्तिगत सम्बन्ध हुन्छ, जुन तपाईँको जीवनमा साथ दिने, सहयोग गर्ने मानिसहरूसँग राम्रो स्वास्थ्य व्यक्तिगत सम्बन्ध राख्नुहोला। मानसिक स्वास्थ्यमा व्यक्तिगत सम्बन्धको धेरै ठुलो भूमिका हुन्छ। त्यस्तै नम्बर 2मा मनोरञ्जनलाई समय दिनुहोला। आफ्नो दैनिक कार्यमा तपाईँले भित्रबाटै गर्न मन पराउने क्रियाकलाप, नाचगान, खेल आदिको लागि समय निकाल्नु अत्यन्तै जरुरी हुनसक्छ। त्यस्तै नम्बर 3मा समूहमा सहभागी हुनुहोला। आफ्नो जस्तै रुचि भएका व्यक्तिहरूको समूहमा सहभागी हुने र रुचिका विषयमा कुराकानी र भावना विचार आदान प्रदान गर्न तपाईँलाई मानसिक रूपमा स्वस्थ रहन मद्दत गर्ने गर्दछ। त्यस्तै हामी नम्बर 4मा सामुदायिक क्रियाकलाप, जस्तै सामुदायिक क्रियाकलापमा सहभागी हुने गर्नाले आफूले समुदायलाई केही दिन सकेको खुसी मिल्छ। समुदायको विकास निर्माण, जनचेतना, सामुदायिक हितका कार्यक्रममा स्वयंसेवक बनी आफ्नो श्रम र ज्ञान अनुभव बाँड्नुहोला। यसले तपाईँको डिप्रेसन हुनबाट बचाउँछ। र आफ्नो त्यस्तै नम्बर 5मा हामी आफ्नो हेरचाह भन्ने बुँदालाई लिन सकिन्छ। आफ्नो खानपान र सरसफाइ, शारीरिक स्वास्थ्य आदिमा ध्यान दिनु आवश्यक छ। यसले तपाईँको मानसिक स्वास्थ्यमा टेवा पुर्याउने गर्दछ। त्यस्तै नम्बर 6मा आफैलाई चुनौती गर्नुहोस् होला। कामकाजको समय होस् या अरू कुनै बेला आफैलाई नयाँ र नौलो कामको लागि चुनौती थप्नुहोस्। चुनौती पुरा गर्न नयाँ तरिका र ज्ञान अनुभवको खोजी गर्नुहोस्। यसले तपाईँलाई व्यस्त र स्वस्थ राख्दछ। चुनौती पुरा हुँदा तपाईँको आफ्नो स्वयं विकास भएको अनुभूति हुन्छ र खुसी लाग्ने गर्दछ। त्यस्तै नम्बर 7मा तनावको सामना। तपाईँलाई कस्तो अवस्था र व्यवहारले तनावमा ल्याउँछ, तनावको बेला तपाईँ कसरी प्रतिवाद हुनुहुन्छ, यो आफैले बुझ्न जरुरी हुन्छ र यो विरुद्ध निरन्तर अभ्यास गरेर तनावको प्रभाव आफूमा कम गर्न सकिन्छ। त्यस्तै नम्बर 8मा पुनः तार्जाकी भनिन्छ। पुनः तार्जाकी भन्नाले मानसिक रूपमा स्वस्थ रहन निन्द्राको ठुलो भूमिका हुन्छ। नियमित रूपमा सही समयमा सुत्ने र उठ्ने बानीलाई तपाईँलाई ताजा राख्दछ। यसै गरी दिनभरिको कामको बिचबिचमा केही छोटो समय निकालेर कामको तनावबाट पर रहने, टिभी हेर्ने, गफ गर्ने गर्नाले पुनः ताजा भई प्रभावकारी रूपमा काम सम्पन्न गर्न सकिन्छ। त्यस्तै नम्बर 9मा वर्तमानको महसुस गर्ने। धेरैजसो मानिसहरू मस्तिष्क या पहिलेकै समयमा भएको सफलता असफलताको बारेमा भविष्यको योजना खेलिरहेको हुन्छ। यो गरिरहँदा कहिलेकाहीँ तपाईँले वर्तमानलाई भुलेको हुन सक्नुहुन्छ। त्यसैले कहिलेकाहीँ भूत र भविष्यलाई भुलेर वर्तमान महसुस गरी रमाउन सिक्नुपर्दछ र यसले मानसिक रूपमा स्वस्थ रहन सकिन्छ। त्यस्तै नम्बर 10मा मद्दत गर्नुपर्छ। हामीले अरूलाई मद्दत गर्दा तपाईँलाई खुसी त मिल्छ नै, तर तपाईँ आफै आफ्नो समस्याको बेला कतिको महसुस माग्नुहुन्छ, बेला कतिको मद्दत माग्नुहुन्छ। कतिपय कामको सिलसिलामा समस्या उत्पन्न हुन्छ र तपाईँलाई मद्दतको जरुरी पर्दछ। यस्तो अवस्थामा निर्धक्क भएर मद्दत माग्नु उत्तम मानिन्छ। यसले आफ्नो समस्या सेयर हुनुको साथै समाधानको उपाय अथवा मद्दत नै मिल्ने सम्भावना बढी हुन्छ र तपाईँ मानसिक तनावबाट मुक्त हुनुहुन्छ। त्यसैले निर्धक्क भएर तपाईँ मद्दत माग्नुहोला। त्यस्तो भएमा तपाईँलाई मानसिक तनाव हुँदैन, मनमा कुरा खेल्दैन। धन्यवाद। हाम्रो भिडियो हेरिदिनु भएको, सुनिदिनु भएकोमा धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई भिडियो मन परेको छ भने पनि त्यसलाई लाइक गर्न नबिर्सिनुहोला र तपाईँलाई के लाग्छ, कस्तो लाग्छ भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। र आजलाई भने यति नै। अन्य कुराहरू हामी पछि लिएर आउनेछौँ। पछि फेरि विभिन्न कुराहरूको बारेमा चर्चा गर्ने नै छौँ। धन्यवाद।